Welcome to my YouTube channel Basic Malaysia. आज पनि नयाँ भिडियोको साथमा आएको छु। आउनुहोस् मिलेर भाषा सिकौँ मलय भाषा नेपालीमा। पहिलो दिनको भाषा सानो सानो वर्डहरू सिक्नुहोस्। सलामत पागी भनेको शुभ प्रभात, तेरिमा कासी भनेको धन्यवाद, सामा सामा भनेको स्वागत छ, आपा खबर भनेको के छ हालखबर, बाइक भनेको ठिक छ, दारी माना भनेको कहाँबाट आएको, दारी नेपाल भनेको नेपालबाट, तोलोङ भनेको मद्दत गर्नु, माफ भनेको माफ गर्नुहोस्, साया ता फहाम भनेको म बुझिन, चेकअप पर्लाहान भनेको बिस्तारै बोल्नुहोस्, दिमाना तन्डास भनेको बाथरुम कहाँ छ, मकान भनेको खानु, मिनुम भनेको पिउनु, आयर भनेको पानी, नासी भनेको भात, करी भनेको तरकारी, किर्जा भनेको काम, बोस भनेको मालिक, कवान भनेको साथी, पनास भनेको तातो, सुजुक भनेको चिसो, हरिनी भनेको आज, एसोक भनेको भोलि, मलाम भनेको हिजो, पागी भनेको बिहानी, पत्ताङ भनेको बेलुका, मलाम भनेको रात, रेहात भनेको विश्राम। दोस्रो दिनको भाषा टुडे सजिलो तरिकाले सिक्नुहोस् मलय भाषा। किर्जा भनेको काम, किलाङ भनेको फ्याक्ट्री अथवा कम्पनी, मासोक किर्जा भनेको काममा पस्नु, बालिक किर्जा भनेको कामबाट फर्किनु, पागी सिफ्ट भनेको बिहानको सिफ्ट, मालाम सिफ्ट भनेको रातिको सिफ्ट, रेहात भनेको विश्राम, मकान भनेको खाना खानु, मिनुम आयर भनेको पानी पिउनु, चुप्पात भनेको छिटो, लम्बात भनेको ढिलो, बोस दताङ भनेको मालिक आउँदैछन्, स्याप किर्जा भनेको काम सकियो, बुलुम स्याप भनेको अझै सकिएको छैन, बाह्य भनेको खतरा या खतरनाक, हात्ती हात्ती भनेको ध्यान दिनुहोस् अथवा सावधान, पकाई हेलमेट भनेको हेलमेट लगाउनुहोस्, जङ्गन टिडोर भनेको सुत्नु हुँदैन, तोलोङ सिनी भनेको यहाँ मद्दत गर्नुहोस्, साया पेनात भनेको थाकेको छु, पनास सङ्गात भनेको धेरै तातो छ, मेसिन रोसा भनेको मेसिन बिग्रियो, चुची तम्पात भनेको ठाउँ सफा गर्नुहोस्, पिगी स्टोर भनेको गोदाममा जानुहोस्, आम्बिल बाराङ भनेको सामान लिनुहोस्, लत्ताक सिनी भनेको यहाँ राख्नुहोस्, जङ्गन बुवाङ भनेको फ्याँक्नु हुँदैन, किर्जा बागुस भनेको राम्रो काम, तेरिमा कासी बोस भनेको धन्यवाद मालिक, जुम्पा एसोक भनेको भोलि भेटौँला। तेस्रो दिनको भाषा त्रिडे सजिलोसँग सिक्न सक्नुहुनेछ। पासार भनेको बजार, बस भनेको बस, स्टेसन बस भनेको बस स्टप, टुङ्गो बस भनेको बस पर्खिनु, बस दताङ भनेको बस आयो, साया नाक बिली भनेको म किन्न चाहन्छु, ताक नाक भनेको चाहिँदैन, सातु भनेको एक, दुवा भनेको दुई, तिगा भनेको तिन, सायुर भनेको तरकारी, इकान भनेको माछा, आयाम भनेको कुखुरा, डागिङ भनेको मासु, नासी गोरेङ भनेको भात फ्राई, टे आइस भनेको चिसो चिया, कफी पानास भनेको तातो कफी, आयर मिनरल भनेको मिनरल पानी, प्लास्टिक भनेको प्लास्टिकको झोला, बायाँ ओराङ भनेको धेरै मान्छे, ताक आडा भनेको छैन, आडा दिसाना भनेको त्यहाँ छ, जलान सिनी भनेको यहाँ बाटो, तुङ्गो सिकिजाप भनेको अलिकता पर्खिनुहोस्, जुम्पा लागि भनेको फेरि भेटौँला। चौथो दिनको भाषा 4 डे एकै दिन सजिलो तरिकाले सिक्नुहोस्। बिलिक भनेको कोठा अथवा रुम, कातिल भनेको ओछ्यान, तिलाम भनेको म्याट्रेस, पन्ताल भनेको सिरानी, सिलिमुत भनेको कम्बल, किपास भनेको पंखा, लम्पु भनेको बत्ती, टिङ्काप भनेको झ्याल, पिन्तु भनेको ढोका, कुन्ची भनेको चाबी, तन्डास भनेको बाथरुम अथवा शौचालय, मन्डी भनेको नुहाउनु, तुवाला भनेको तौलिया, साबुन भनेको साबुन, सिक्कात भनेको काँचा, बाजु भनेको कपडा, बस्सो बाजु भनेको कपडा धुनु, तेरिका भनेको स्त्री, गान्तुङ बाजु भनेको कपडा टाङ्नु, आयर पानास भनेको तातो पानी, आयर सुजुक भनेको चिसो पानी, आडा वाइफाई भनेको वाइफाई छ, ताक आडा आयर भनेको पानी आएको छैन, कोत्तोर भनेको फोहोर, बिर्से भनेको सफा। बुक्का किपास भनेको पंखा खोल्नु, तुतुप लम्पु भनेको बत्ती निभाउनु, टिडोर भनेको सुत्नु, बाङ्गुन पागी भनेको बिहान उठ्नु, रेहाट डुलु भनेको पहिले आराम गर्नु। पाँचौं दिनको भाषा अर्को भिडियोमा हेर्नुहोला। हस् त धन्यवाद, आजलाई यति नै। भोलि फेरि अर्को भिडियोको साथमा आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु र तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला र दोस्रो पाँचौं भाग पनि हेर्न नबिर्सिनुहोला। हस् त धन्यवाद।